संसारमा धेरै मान्छेहरूलाई अगाडि बढ्नको लागि एउटा कुराले अप्ठ्यारो पारिरहेको छ, एउटा कुराले बाधा अवरोध दिइरहेको छ। त्यो के हो? त्यो के हो भने आफ्नो पेसा कर्म त राम्रोसँग भइरहेकै छ, क्षमता छ काम गर्नको लागि, हैन? र त्यो काम गर्ने क्षमता हुँदा हुँदै पनि आफूलाई विभिन्न चिजहरूले अवरोध दिइरहेको हुन्छ अगाडि बढ्नको लागि। र अरूभन्दा फरक तरिकाले अगाडि बढ्छु भन्ने जुन मनस्थिति थियो नि, त्यो मनस्थितिले काम गरिरहेको हुँदैन। किन? तपाईँ जेसुकै काम गर्नुहोस्, तपाईँ जुनसुकै कर्ममा आबद्ध भएको हुनुहोस्, तपाईँ जसरी अगाडि बढ्न खोज्नुहोस्, तर तपाईँको प्रस्तुतिकरण राम्रो छैन भने, तपाईँको प्रेजेन्टेसन क्यापासिटी राम्रो छैन भने अगाडि बढ्न सकिन्न। जस्तो उदाहरणको लागि भनौँ, डाक्टरले पेसेन्टलाई प्रभाव पार्न पनि खालि प्रेस्क्रिप्सन मात्र दिएर पनि हुँदैन नि। पेसेन्टसँग एकदमै राम्रो कलात्मक तरिकाले मधुर वाणी बोल्न सक्नु पर्यो। अनि आदि रोग त त्यतिकै ठिक हुन्छ डाक्टरको व्यवहारबाट भनिन्छ नि, हैन? अनि बाँकी आदि रोग चाहिँ औषधिले ठिक हुन्छ। त्यसकारण मुख्य कुरा के हो? आफ्नो पेसा कर्ममा हुनुपर्ने क्षमता सँगसँगै आफ्नो प्रेजेन्टेसन, प्रस्तुतिकरण पनि सुन्दर हुनुपर्छ, आकर्षक हुनुपर्छ। तपाईँको प्रस्तुतिकरण राम्रो छैन भनेदेखि तपाईँ जीवनमा अगाडि बढ्न सक्नुहुन्न, यो कुरा पक्का छ। जस्तो एकजना शिक्षक, टिचर हुनुहुन्छ, उहाँले असाध्यै राम्रो पढाउनुहुन्छ, उहाँ एकदम विद्वान हुनुहुन्छ, आफ्नो विषयमा गहिरो दक्षता छ उहाँलाई, गहिरो ज्ञान छ उहाँलाई, तर उहाँले विद्यार्थीहरूलाई पढाउनको लागि कलात्मक तरिकाले प्रस्तुतिकरण गर्न सक्नुहुन्न, बुझाउने कला उहाँको राम्रो छैन भनेदेखि उहाँको विद्वता विद्यार्थीहरूलाई काम नलाग्न पनि सक्छ। हामीले स्कुलमा पढ्दा, कलेजमा पढ्दा यस्ता धेरै कुराहरू भोगेका छौँ, तमाम मान्छेहरूले भोगेको हुनसक्छ यस्तो कुराहरू। फलानु टिचर मलाई मन पर्दैन थियो भन्छन् कसैले, तर उहाँ त विद्वान हुनुहुन्थ्यो, आफ्नो विषयमा एकदमै जानकार हुनुहुन्थ्यो, उहाँको मास्टर्स डिग्रीको सर्टिफिकेट हेर्दाखेरि डिस्टिङसन मार्क्स आएको थियो, हैन, भनौँ न ए प्लस मार्क्स आएको थियो, आफ्नो विषयको त ज्ञाता हुनुहुन्थ्यो, तर उहाँ आफू जान्ने भएर पनि हामीलाई बुझाउन सक्नुहुन्न थियो हामी विद्यार्थीहरूलाई। अनि उहाँको क्लासमा हामीलाई एकदम दिक्क लागेर आउँथ्यो, उहाँको क्लास हामी छोड्थ्यौँ, क्लास बङ्क गर्थ्यौँ। यो किन भइरहेको हुन्छ यस्तो भने प्रेजेन्टेसन राम्रो भएन भने आफ्नो क्षमताले पनि राम्रो काम गर्न सक्दैन, किनभने आफूले जानेको कुरा त अरूलाई देखाउनको लागि हो नि, अरूको लागि हो नि त त्यो। तपाईँले अरूलाई नै राम्रोसँग प्रस्तुति दिन सक्नु भएन आफ्नो विषयमा भनेदेखि त्यो विषय जानेको के अर्थ? त्यसकारण वाक्कला मैले भन्न खोजेको यो सब भूमिका के को लागि भन्दैछु, वाक्कला। वाक्कला भनेको बोल्ने कला, परिष्कृत भाषामा यसलाई उद्घोषण कला पनि भनिन्छ नि। अब उद्घोषण कला भनेको त धेरै मान्छेहरूले कार्यक्रममा माइकमा बोल्ने, भाषण गर्ने अथवा उद्घोषण गर्ने, कार्यक्रम सञ्चालन गर्ने, त्यसलाई बुझिरहेका हुन्छन्। तर उद्घोषण कला भनेको उद्घोष गर्ने, कुनै कुराको खुलासा गर्ने, कुनै कुराको उद्घोष गर्ने, चाहे त्यो भाषणको रूपमा आओस्, चाहे त्यो कार्यक्रम सञ्चालनको रूपमा आओस्, चाहे शिक्षकले विद्यार्थी पढाउँदाखेरि विद्यार्थीलाई दिने प्रस्तुतिकरणको रूपमा आओस्, चाहे डाक्टरले आफ्नो रोगीलाई, आफ्नो पेसेन्ट, आफ्नो बिरामीलाई उपचार गर्ने क्रममा रोगीसँग गर्ने व्यवहार, बोलेर गर्ने व्यवहार, त्यो मधुर वाणीहरू, त्यो त्यसरी प्रभाव पार्ने कला होस्, जुनसुकै क्षेत्रमा, यी त केही उदाहरण मात्र, यी प्रतिनिधि उदाहरणहरू। जीवनमा यसरी आफूले जानेको सिप, आफूसँग भएको ज्ञानलाई प्रस्तुतिकरणको कला भएन भने हामी पछाडि पर्ने रहेछौँ, हामी जान्ने भएर पनि पछाडि पर्छौँ। यसर्थ जीवनमा अगाडि बढ्नको लागि सबैभन्दा पहिलो कुरा त मान्छेहरूले तपाईँको प्रस्तुतिकरण हेर्ने हो नि। तपाईँसँग केही काम लिनु छ भने पहिला त मान्छेले गफै गर्छ नि तपाईँसँग त्यो कामको विषयमा। गफ गर्दाखेरि तपाईँको गफै सुन्दर छैन, प्रभावकारी छैन, इम्प्रेसिभ किसिमको छैन भने तपाईँबाट काम गराउनै चाहँदैन। किनभने अरे प्रस्तुतिकरण त यस्तो छ उसको, उसको काउन्सिलिङ त यस्तो छ, उसको परामर्श दिने शैली त यस्तो छ भने यो मान्छेले काम के नै गर्ला र राम्रो भन्ने हुन्छ। तर मान्छेले यो सोच्दैन कि अरे काउन्सिलिङ पावर कमजोर भए पनि, भन्ने गरेको कला, त्यो शक्ति, त्यो कला कौशल मिठो नभए पनि न उसको काम चाहिँ एकदमै राम्रो छ कि, त्यो त मान्छेले सोच्दैन। काम राम्रो हुन पनि सक्छ प्रस्तुतिकरण नराम्रो भए पनि, तर मान्छेले त्यो सोच्दैन। मान्छेले के सोच्छ, ए बोल्दा त यसरी बोल्छ, यसको काम के राम्रो होला र, त्यो सोच्छ। त्यसकारण the most important thing is how to convince people, how to counsel people and how to make presentation well. महत्त्वपूर्ण कुरा भनेको वाक् कला, बोल्ने कला। तपाईँको बोल्ने कला विभिन्न कुराहरू हुन्छन्। कसरी बोल्ने कला राम्रो पार्ने त? अब बोल्ने कलालाई कसरी आकर्षक पार्ने? म एउटा छोटो सानो एउटा उदाहरण दिन चाहन्छु तपाईँहरूलाई। भनौँ कोही मान्छेसँग मेरो भेट भयो, चिनजान भयो, अन the way कतै चिनजान भयो, ओके। र त्यो चिनजान हुने क्रममा सुन्नुहोस् है ध्यान दिएर, चिनजान हुने क्रममा उहाँसँग मेरो घन्टौँ कुरा भयो, घन्टौँ गफ भयो। तर घन्टौँ गफ भएर पनि म उहाँबाट छुट्टिएर गएपछि आफ्नो ठाउँमा, आफ्नो घरमा, आफ्नो काममा छुट्टिएर गएँ भने पछाडि उहाँको याद मलाई नआउन पनि सक्छ। त्यस्तो हुन्छ नि। किन याद आउँदैन भने उहाँले मसँग गरेको व्यवहार मलाई खासै इम्प्रेसिभ लागेन, कलात्मक लागेन, आर्टफुल लागेन, उहाँले मसँग गफ गरेको शैली मलाई मिठो लागेन। कतिखेर उहाँसँग छुटेर जाउँ जस्तो भएको थियो, तर लामो समयसम्म उहाँसँग बस्नु पर्यो केही कुरा गरेर। त्यसकारण यो अवस्थाको व्यक्ति हो भने मलाई त्यो व्यक्तिको याद आउँदैन, याद गर्न पनि म चाहन्न। तर कोही व्यक्तिसँग अर्को दिन भेट भएर मात्र 5 मिनट मैले गफ गरेँ, 5 मिनट मात्रै गफ गरेँ, तर उहाँको गफ एकदमै आकर्षक थियो, फ्याक्टफुल थियो, आर्टफुल थियो, कलात्मक थियो, सुनिरहँ जस्तो थियो। उहाँको त्यो शैली, बोल्ने शैलीमा म मन्त्रमुग्ध भएको थिएँ। त्यस्तो व्यक्ति त मैले जीवनमा लगभग भेटेको पनि थिएन भने त्यो 5 मिनट गफ गरेर छुट्टिँदाखेरि पनि त्यो व्यक्तिको याद आइरहन्छ। ती मान्छे कहाँ गए होला, फेरि एकपटक भेट्न पाए हुन्थ्यो नि, त्यो याद आइरहन्छ। किन? उहाँसँगको त्यो वाककलाले मलाई खिच्यो, त्यसले खिच्यो मलाई। अब मलाई के लाग्छ, अगाडि घन्टौँसम्म भेटेको व्यक्तिभन्दा पनि त्यो 5 मिनट मात्रै भेटेको व्यक्तिको याद आउनुको अर्थ त्यो 5 मिनटसँग मात्रै भेटेको त्यो पछिल्लो व्यक्तिबाट मैले काम लिन चाहन्छु। तर अगाडि घन्टौँसम्म भेटेको व्यक्ति, धेरै समयसम्म व्यवहार भएको व्यक्तिसँग म जोडिन मलाई इच्छा हुँदैन। यो के को प्रभाव हो? यो वाककलाको प्रभाव हो। यसलाई भनिन्छ खासमा वाककला। कार्यक्रममा माइकमा बोल्नु, एउटा मासलाई ह्यान्डल गर्नु कमान्डिङ भोइसमा, त्यो पनि वाककलाभित्र पर्छ, उद्घोषण कलाभित्र पर्छ। त्यसर्थ सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँ एउटा पेसाकर्मी जुनसुकै क्षेत्रमा आबद्ध हुनुहोस्, चाहे शिक्षक हुनुहोस्, चाहे चिकित्सक हुनुहोस्, चाहे वकिल हुनुहोस्, चाहे पत्रकार हुनुहोस्, समाजसेवा होस्, चाहे राजनीति होस्, जुनसुकै क्षेत्र होस्, चाहे तपाईँ केही काम गर्नु न, घरमै घर सम्हालेर बसिरहनु भएको छ। तपाईँहरूमध्ये कोही यहाँ गृहिणी पनि आउनु भएको छ नि, हो गृहिणीको काम गर्नुहोस्। गृहिणी पनि त जस्तो घरमा पाहुना आउनुभयो होइन, पाहुना आउनुहुन्छ कहिलेकाहीँ कहिलेकाहीँ बेला बेलामा, पाहुनासँग तपाईँले कुन शैलीमा व्यवहार गर्नुहुन्छ त्यो पनि त वाककला हो। त्यसकारण तपाईँ जुनसुकै क्षेत्रमा काम गरिरहे तापनि प्रस्तुतिकरण कतिको मजबुत छ, कतिको कलात्मक छ, कतिको प्रभावकारी छ र कतिको फ्लुएन्ट छ, यसले अर्थ राख्छ तपाईँ जीवनमा कुन हदसम्म सफल हुनुहुन्छ भन्ने कुरा। हुन सक्छ कुनै यस्ता पेसा होलान् जसमा बोल्नै पर्दैन, जसमा मात्रै काम गरेर देखाउनुपर्छ, त्यो कामलाई अरूले ब्रिफिङ गरिदिन्छ अर्काको अगाडि, उसले ब्रिफिङ गर्नु पर्दैन भने त्यो अवस्थामा यो वाककलाको जरुरी उसलाई नहुन सक्छ त्यो काममा। त्यस्ता केही केही पेसाहरू होलान्, त्यतातिर नजाउँ। तर समग्रमा हामीलाई प्रेजेन्टेसनको त्यो कला, प्रस्तुतिकरण गर्ने कला निकै आवश्यक पर्छ। अनि मात्र हामी अगाडि कन्फिडेन्टली अगाडि बढ्न सक्छौँ। मेडिकल फिल्डमा लागेको मान्छेहरूले मलाई सोध्नुहुन्छ, धेरै मान्छेहरू जस्तो नर्सहरूसँग मेरो धेरै सम्पर्क भएको हुन्छ, उहाँहरूलाई मैले धेरै परामर्श दिइरहेको हुन्छु यो कसरी प्रस्तुति दिने, पेसेन्टहरूलाई कसरी केयर गर्ने भन्ने विषयमा पनि। उहाँहरूलाई के लाग्छ भने म किन एकदम तनावमा आइरहेको हुन्छु बिरामीहरूसँग कुरा गर्दाखेरि, उहाँहरूलाई केही केयर गर्दाखेरि, उहाँहरूसँग डिल गर्दाखेरि, उहाँहरू त आफ्नो कुराहरू मलाई भनिरहनु भएको हुन्छ, उहाँहरू त समस्यामा परिरहनु भएको हुन्छ। मलाई उहाँले सिस्टर भनेर बोलाउनुहुन्छ बेला बेला। एकजना पेसेन्ट आउनुहुन्छ सिस्टर भन्नुहुन्छ, अर्को पेसेन्टले आएर फेरि तुरन्तै सिस्टर, अर्को उताबाट sister sister, oh sister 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 sister, मेरो दिमाग पुरै ह्याङ भइसक्यो। शान्त भएको बेलामा, कुल भएको बेलामा सोध्छु एकान्तमा बसेर। त्यतिखेर मलाई एकदमै इरिटेसनको फिल भयो पेसेन्टहरूको कारणले गर्दाखेरि, तर पेसेन्टहरूको दृष्टिकोणमाबाट हेऱ्यो भने उहाँहरूले त मलाई आवश्यक परेरै बोलाउनु भएको हो नि त। उहाँहरूको त रोगसँग सम्बन्धित कुरा छ, जीवनसँग सम्बन्धित कुरा छ। उहाँहरूले गुहार माग्ने कोसँग? मैसँग त हो। भने म त्यतिखेर किन आवेगमा आउनु पर्यो? म त्यतिखेर किन चिडचिडाहटमा आउनु पर्यो? किन इरिटेसनमा आउनु पर्यो? हो, त्यो कुरा चाहिँ म पछि सोध्छु भन्नुहुन्छ कि कतिपय नर्सहरूले। त्यो अवस्थामा के गर्ने भन्नुहुन्छ। सबैभन्दा ठुलो कुरा, मान्छेहरूलाई जति दिन सकिन्छ त्यस्तै तपाईँलाई आत्मसन्तुष्टि बढी प्राप्त हुन्छ। पहिलो कुरा यो बुझ्नुपर्छ, वाक कलाको लागि, उद्घोषण कलाको लागि पनि, अरूलाई प्रभाव पार्नको लागि पनि, अरूबाट इरिटेटेड फिल नहुन पनि, चिडचिडाहट भएको फिल नहुन पनि, जस्तै परिस्थितिमा पनि तपाईँ खुला दिल भएर हाँसिरहेको, अरूसँग डिल गर्दाखेरि जस्तै परिस्थितिमा पनि तपाईँको मन खुसी भएको, जस्तै परिस्थितिमा पनि एकदम उमङ्ग नै उमङ्ग छाइरहेको, मन मखमख्ती भइरहेको, मन गदगद भइरहेको, काम गर्दाखेरि गर्दै सुसेली काट्दै काम गर्छ नि कसैले, हो त्यस्तो अवस्थामा कसरी पुग्न सकिन्छ भने सबैभन्दा पहिलो कुरा अरूलाई सेवा गर्नु, अरूलाई सहयोग गर्नुमा आत्मसन्तुष्टि छ। योभन्दा ठुलो आत्मसन्तुष्टि अर्को चिजबाट प्राप्त हुँदैन भन्ने यो सिद्धान्त जबसम्म आत्मसात हुँदैन प्रयोगात्मक रूपमा, तबसम्म अरूबाट रिस उठिरहन्छ। अनि बोल्दाखेरि पनि त्यो आवेग, त्यो रिस प्रकट भएर निस्किन सक्छ कुनै कुनै बेला कोही मान्छेहरूसँग, जबकि त्यहाँनिर आवेगले कामै गर्दैन थियो। त्यो रिस पोख्दाखेरि त्यहाँनिर झन् उल्टो असर पर्थ्यो आफैलाई, झन् काम बिग्रिन्थ्यो। तर किन किन मनले सहेन, त्यतिखेर आवेग निस्किहाल्यो। यो किन भइरहन्छ भने अरे उसको दृष्टिकोणबाट हेरौँ न, उसको भूमिकामा बसेर हेरौँ न, उसले मलाई गुहार दिनु ठिकै छ त, मैले नै सहयोग गर्ने त हो, त्यसकारण मलाई रिस उठ्नु पर्यो किन? म त ऊप्रति उसले मलाई सहयोग माग्यो भनेर खुसी पो हुनुपर्ने हो त। यो पहिलो सिद्धान्त हुनुपर्छ उद्घोषण कलामा पनि, वाक कलामा पनि, अरूलाई प्रभाव पार्ने क्षेत्रमा पनि, अरूसँग गफ गर्दा पनि पहिलो सिद्धान्त यो हुनुपर्छ।
दर्शकहरू, यदि तपाईलाई हामीले प्रसारण गर्ने गरेका भिडियोहरू उपयोगी लाग्ने गरेको छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै बिदा चाहन्छौँ। अर्को श्रृङ्खलामा अर्कै महत्त्वपूर्ण एवं ज्ञानवर्धक भिडियोको साथमा पुनः उपस्थित हुनेछौँ। धन्यवाद।